3 है साथीको 3, तेरो भन।
2।
2, मेरो 4 है मेरो चाहिँ। फेरि भन्नै पर्ने भयो क्या। लक्कीको बा
बुढी भनेको चाहिँ नि जीवन साथी हो क्या, बाँचिन्जेलसम्म साथी हो।
हो यार। अब चाहिँ हामी फुटबल खेल्नका लागि नेछन भन्ने ठाउँमा जान आँटिरहेका छौँ। सुप ट्राई गरौँ है त एकचोटि। फेरि पनि म आइसकेको छु लाज पचाएर।
गजब बेइज्जती है।
यो खोइ त अनि मेरो साथी चाहिँ देखिनु भएन। सबैजनालाई स्वागत छ साथीहरू, आइसक्यो। अझ चाहिँ हामी फुटबल खेल्न जान खोजिरहेछौँ है साथीहरू। पानी परेको छ तर हामी टेर्ने मान्छे चाहिँ होइन खासै।
फुटबल भन्ने शब्द नै मेरो साथीले खेलेर सुरु भएको है।
हो, फुटबल मैले खेलेको हो सुरुमा, मैले जमानादेखि खेलेको हो नि त।
फुटबल आधा हिउँ पर्दा अनि असिना पर्दा मात्रै खेल्छ है फेरि फुटबल।
अरे कहना क्या चाहते हो?
साथीहरू के गर्ने,
केटा यता अर्को साथी फुटबलको चिबाल्डो।
हाम्रो दाइ चाहिँ के हो त त्यसो भए?
यता साथी चिबाल्डो हुनुहुन्छ।
दाजु।
दाजु त पाल्डिनी।
ल साथीहरू, आजको दिन अब के के हुन्छ भन्ने कुराहरू म यसो तपाईँहरूलाई सबै कुराहरू देखाउने कोसिस गर्नेछु। साथीहरू बस्दै गर्नुहोला।
माल्डिनीको निक हो पाल्डिनी।
साथीहरू आजको दिन यति रमाइलो हुन्छ, तपाईँहरूले थाहा पाउनुहुनेछ, भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। ल अब चाहिँ हामी फुटबल खेल्नका लागि नेछन भन्ने ठाउँमा जान आँटिरहेका छौँ। दाईहरू यहाँ, दाई र साथी विशाल साथीलाई हामी पर्खिरहेछौँ एकछिन। त्यसपछि हामी यहाँ थोरै दिपक दाईको जिएमई रेमिटेन्समा काम छ, त्यसपछि चाहिँ हामी सिधै नेछन रङ्गशालामा हामी फुटबल खेल्नका लागि जानेछौँ है त साथीहरू। Stay tune. Hello साथीहरू, अहिले हामी यता छौँ। अहिले जिन्दगीको पानाहरूमा हो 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 हो।
इन्टरभ्यू यता हाम्रो दाइ। आजको मौसम,
मौसमविद दिपक साम्पाङजीसँग थोरै अन्तर्वार्ता हुन गइरहेको छ साथीहरू। केही प्रश्न सोधिदिनको लागि हाँग्सु लिङ्देन प्रश्न सोधिदिनु होला कृपया।
आज मौसम एकदम पानी परेर होइन, च्यालेन्ज गरेको छ कि छैन होइन, च्यालेन्ज गर्दाखेरि कसरी च्यालेन्ज गर्यो, माकलीसम्मको च्यालेन्ज गर्यो कि सोझोसम्मको गर्यो कि,
राम्रो ल्याइहाल्यो। सोध्न छिटो, सोध्न छिटो।
त्यो चाहिँ यता हाम्रो दाइ एक्सपिरियन्स हुनुहुन्छ नि त होइन। अब 50 पुग्नु दुई गेडा मात्रै बाँकी, 50 पुग्नु दुई गेडा मात्रै बाँकी छ दाइको।
के भन्नु पर्यो?
प्रश्नै सोध्दैन, प्रश्न।
आजको मौसमले चाहिँ तपाईँलाई कुन लेभलको च्यालेन्ज गर्यो त? माकली लेभलको च्यालेन्ज गर्यो कि सोझो लेभलको, अब नेपालीमा भन्नुपर्दा जाँड लेभलको च्यालेन्ज हान्यो कि रक्सी लेभलको कि कति कुन लेभलको च्यालेन्ज गरिरहेको छ त यतिको मौसमले चाहिँ? अब नेपालीमा भन्नुपर्दा जाँड लेभलको च्यालेन्ज हाने कि रक्सी लेभलको कि कति कुन लेभलको च्यालेन्ज गरिरहेको छ त यतिको मौसमले?
यो मौसमले केही गर्दैन, यतिको रेड लेभल हो।
रेड लेभल मात्रै हो। कुदेलाई त डरै हानिसक्यो जस्तो छ।
कसलाई?
अनि
ल जाउँ न छिटो उयो जेमी।
जेमी ल
ल अब हामी जिएमई लागिरहेछौँ है साथीहरू। ल अहिले चाहिँ हामी ठ्याक्कै जिएमईमा आइसकेको छौँ।
यो
दिपक दाईको सानो काम छ, त्यो काम सकेर हामी बल्ल हामी फुटबल खेल्न जानेछौँ है त साथीहरू।
जिएमई भनेको के हो? जिएमईको फुल फर्म
जिएमई भनेको के हो? यो ग्लोबल मनी, यो रेमिटेन्स सेमिटेन्स के के होला होइन, त्यस्तो के हो त?
होइन, जी भनेको गान्डु, मी एम भनेको मेरो, ई भनेको गान्डु मेरो इष्टमित्र। त एउटा परिस त्यसमा।
ओके, मैले माने त। ल अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। दिपक दाईको सानो काम आज सम्पन्न होस् भन्ने कुरा के व्यक्त गर्न चाहन्छु।
ऊ यहाँ रहेछ हौ, गभर्नर अफ
कहाँ छ governor of central bank of Nepal? त्यो होइन, जिएमईको त पुरा रूप हुँदै होइन, त्यस्तो हुँदै हुँदैन नि।
global money express हो,
म तपाईँलाई एउटा क्वेसन सोध्छु क्या, म्याथ
ग्लोबल मनी एक्सप्रेस।
म्याथको?
सोध्नु त ल साथी।
म्याथ त मेरो फेरि 100मा मेरो त 80 आउँथ्यो तैँले इक्जामै पछि हो नि त 100मा 80।
म एउटा नमस्कार है, नमस्कार हजुर। के गर्ने?
कुनै पनि एउटा कम्पनीको सेयर होइन 90% झरेको छ आजको रेटमा।
कतिबाट 90?
समथिङ एक्स एक्स।
कतिबाट 90?
भनेपछि
होइन ल, 100बाट 90% चाहिँ गिरिसकेको छ होइन।
भनेपछि नगिरेको चाहिँ 10% रहेछ होइन?
त्यो सम्झिराख्नु न, 10%, 90% गिरेको छ। तर त्यो हिजोको स्टक चाहिँ 80% मात्रै गिर्यो हिजो चाहिँ। आज आएर त्यसको टोटल उयो चाहिँ 90% गिर्यो भनेपछि हिजो र आजको झरे रेसियोमा चाहिँ कति पर्सेन्टले झर्छ?
50%ले झऱ्यो।
हिसाब गर्नु पर्यो।
अब हिजोसम्म 80% झर्दाखेरि 20% रहेको थियो, अनि अब आज झर्दाखेरि 90 जम्मा टोटलको 90% झऱ्यो भनेपछि हिजोसम्म 20% बाँकी रहेको थियो। अनि हिजो र आजमा 20 भनेको फुल हो।
बेटा, तुमसे ना हो पाएगा।
तनाव भयो त।
हाफ झर्दाखेरि आज कति भयो त? 50% झऱ्यो। तैँले बुझिनस् होला।
निकै निकै ट्यालेन्ट रहेछ।
म त बुझिनँ, सोचिरहेको छु।
यो क्वेसन चाहिँ लास्टै गाह्रो क्वेसन
के को गाह्रो क्वेसन हो यस्तो? तपाईँले मलाई
हुँदैन क्या मान्छेले टोटल जस्तो 90मा अब 80 गऱ्यो भने त कति हुन्छ?
यो तपाईँले यो अलिकति साढे पोइन्टमा अडिदिने पर्सेन्ट चाहिँ त्यही पनि त्यो गरेँ, त्यही पनि मेरो लागि इजी।
10%।
तेरो लागि इजी हो।
म्याथ साइन्स मेरो सेरोफेरो, नैतिक शिक्षा, पूर्व व्यावसायिक,
नैतिक शिक्षा, पूर्व व्यवसायिक, स्वास्थ्य तथा जनसङ्ख्या, यस्तो कुराहरू त म पनि सर्लाक सुर्लुकै खानु। सामाजिक शिक्षा, सामाजिक शिक्षा।
सामाजिकमा त मेरो फेरि 100मा 90 जति त आउने हो नि त सामाजिक। त्यस्तो हो। तिमीहरू जस्तो कहाँ मलाई गान्डुहरू हो त नि।
गान्डु चाहिँ को हो?
यसलाई सोधेको भए यो क्वेसन सकारात्मक नकारात्मक भन्ने कुरा
नैतिक शिक्षा भनेको त व्यवहार हो नि।
त्यो पनि व्यवहारै हो, सामाजिक पनि त्यस्तै त्यस्तै नै हो, नियम कानुन टाइपको।
भोक लागेको छ क्या?
नैतिक भनेको नीति होला क्या।
के हो नियम? जस्तै समाजमा एउटा समाज मान्छेले बन्छ नि, त्यो समाजमा चल्ने नियमलाई चाहिँ नैतिकता भन्छ कि। हो, त्यो बारेमा बुझाउने शिक्षालाई चाहिँ नैतिक
नैतिकवान व्यक्ति भनेको चाहिँ कस्तो हो त?
भनेको ऊ चाहिँ नियममा बस्ने मान्छे हो।
नियममा बस्ने होइन, नियममा बस्ने होइन,
हो हो।
ए अलिअलि म्याथमेटिक्स भने कपी खोले।
नैतिक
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 बेटा, तुमसे ना हो पाएगा।
नैतिक भनेको
नैतिक भएको मान्छेलाई नैतिकवान व्यक्ति भन्छ होइन।
हो, नियममा बस्ने मान्छे।
नैतिक भनेको त्यो नियममा बस्ने मान्छे, समाजको एउटा परिधिलाई चाहिँ नैतिक भन्छ क्या। जस्तै कि
नेपाली ठेट नेपालीमा भन्नुपर्दाखेरि
आदर सम्मान गर्ने।
त्यो पनि हो।
लाज पचेकोलाई चाहिँ अनैतिक भन्छ के, ठेट नेपालीमा भन्नुपर्दाखेरि।
म जस्तो हो, म कति नैतिकवान छु भन्ने कुरा,
अनि राइट टाइमिङ थाहा नहुने होइन, कुन समयमा कसरी बोल्ने, कोसँग कसरी बोल्ने होइन, अनि कुन ठाउँमा के बोल्ने, कस्तो ठाउँमा के नबोल्ने भन्ने कुराहरू चाहिँ नैतिक उसमा पर्छ।
म कति नैतिक छु। नैतिक शिक्षाभित्र पर्छ। पूर्व व्यावसायिकमा चाहिँ के पर्छ भन्ने त लु।
त्यो त तेरो क्वेसनमै एन्सर छ। पूर्व व्यावसायिक भने व्यावसायिक हो क्या, यो चाहिँ पूर्व तयारी व्यावसायिक मतलब टाइप त्यस्तै व्यवसायिकै कुरा हो।
कहाँ त्यहाँ त माटोको भाँडा बनाउने यताउता पढाउनु हो।
त्यही त नि, त्यही त व्यवसायको लागि व्यवसायको विषयमा
व्यवसाय व्यवसायमा लागि लक्षित गरेर बनाएको विषय हो त।
हो त नि।
ल ठिक छ।
तर त्यो अलिकति साढे पोइन्टमा अडिदिने पर्सेन्ट चाहिँ त्यही पनि त्यो गरेँ, त्यही पनि मेरो लागि इजी।
तेरो लागि इजी हो।
म्याथ साइन्स मेरो सेरोफेरो, नैतिक शिक्षा, पूर्व व्यावसायिक,
नैतिक शिक्षा, पूर्व व्यवसायिक, स्वास्थ्य तथा जनसङ्ख्या, यस्तो कुराहरू त म पनि सर्लाक सुर्लुकै खानु। सामाजिक शिक्षा, सामाजिक शिक्षा।
सामाजिकमा त मेरो फेरि 100मा 90 जति त आउने हो नि त सामाजिक। त्यस्तो हो। तिमीहरू जस्तो कहाँ मलाई गान्डुहरू हो त।
3 है साथीको 3, तेरो भन।
2।
2, मेरो 4 है।
तपाईँको पानी छैन
मेरो चाहिँ लक्कीको बाउ हो नि फेरि म त, लक्कीको बाउ हो नि फेरि म त, लक्कीको बाउ हो है।
आमा चाहिँ को हो कि?
2 हो।
खोइ साथीको 2 होइन,
मेरो 3 हो नि।
मेरो 2।
4 हो। त्यहाँ हेर्नु न 4 घुमेको।
फेरि डन्ठी बिनाको भन्दा मेरो 3 त फेरि
को 2?
4 पऱ्यो यार।
कति आयो?
4
1 हो।
1
1 भनेको होइन मैले।
जान्दैन रहेछस्। मेरो दाइ कफी बनाउँदै हुनुहुन्छ। मेरो दाइ चाहिँ कफी बनाइङ है, कफी स्पेसलिस्ट हो।
स्पेसलिस्ट हो नि त दाइ त।
A few moments later.
यसको लागि
म रनिङ हान्थेँ कि यो
ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ अहिले है साथीहरू।
एकछिन
अनि यता देखाएको
के दुइटा चप्पल दिएको उता लाउनु मिल्दैन। बोकौँ त साथीलाई,
के भन् त?
अनिस्मार्टको याद आएन।
अनिस हो यार, कसम यो देख्ने बित्तिकै अनिसको याद आयो यार साथी यार। अनिस I miss you यार साथी। अहिले लक ट्राई गर्दै हुनुहुन्छ है। मेरो साथी लास्टै हेन्सी भएर बस्नुभयो। हाङ्सो चाहिँ कामै नदिने भयो है, सक्दै सक्दैन।
भरिको
के हेरेको साथी, नहेरौँ न त्यसरी।
स्टोरी हाल
मिठो खाना ए खाना सेउ खाना। मेरो कुरै बुझेन, बज्री बोल त अलिक राम्ररी।
मलाई बोल त, बोल न, म यहाँ भिडियो खिच्दैछु क्या।
यो एउटा
खोइ तेरो पुरेन? पुराउँदै पुऱ्याएन नि त अनि यसले त।
यहाँ यसले उयो गर्ने हो कि?
मेनु त हेर्नु पर्यो नि त।
मेरो साथी हेर्दै हुनुहुन्छ के खाने भनेर, अवलोकन गर्दै हुनुहुन्छ है।
यो ल हेर्नु त,
सुजे चाहिँ के हो? ठिकिम हो क्या?
सुजे के हो यो?
सुजे थुइकिम
सिजे ठिकै
फुको हान आएको।
यो खाने यो अमुक तेरो अगाइन्छ
अमुक खाने
झोलको खान्न नि यो, अनि खान्छ नि त तातो सबैले भोक लागेको रहेछ। त्यति दुइटा माग फेरि मिठो लाग्यो फेरि मागौँ न नि।
छिटो न हौ, छिटो न।
यो सुजे ठिकिम खाना आएको।
अमुक
अमुक हो कि ओतेङ हो त्यो?
के भन्छ?
어떤 거였어요? 8,500원짜리로. 그리고 그거
हामी यहाँ खाना अर्डर गरिसकेको छौँ, अब पर्खिरह हो, आएपछि अब तपाईँहरूलाई देखाउने छौँ है। साथीहरू खत्रै अर्डर गरेको क्या तर आङ्सुले। साथीहरू के गर्नु, यस्तै छ। यो चाहिँ के हो के हो, यो यस्तो छ। गङ्गटा हो क्या हो, गङ्गटा त खाइँदैन नि फेरि जिन्दगीमा।
यो सुपमा हालेको
त्यो चाहिँ थाहा थिएन अनि अहिलेसम्म।
सुप ट्राई गरौँ है त एकचोटि,
भगवान् हुँदो रहेछ।
सुप लास्टै मिठो हुन्छ नि यो सुप त नि।
Nice.
गाह्रो पर्ला है त बेलुका फेरि।
के हुँदैन।
अहिले चाहिँ हामीले खाजा नि खाइसकेका छौँ। अब हामी हाम्रो प्रस्थान हुन्छ है, बस चढेर अब हामी त्यही 30 मिनट जतिको यात्रापछि हामी ग्राउन्डमा पुग्नेछौँ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक पनि गरिदिनु होला, ट्याक्क थिचिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला है त, सेयर पनि गरिदिनु होला, साथीभाइहरूसँग पुर्याइदिनु होला है त साथीहरू।
कमेन्ट, लाइक, सेयर कमेन्ट।
ल फुटबल खेल्न आज गइएन साथीहरू, पानी परेको कारणले गर्दाखेरि एकदम हेभी पानी परिरहेको छ। त्यही भएर अब मासु सासु लिएर गएर अनि पकाएर खाने कुरा आयो। यहाँ दाइहरू किन्दै हुनुहुन्छ मासु चाहिँ। पसलमा छौँ है साथीहरू, के गर्नु, मासु किन्नै पर्यो, खानै पर्यो। जिन्दगीको पानाहरूमा नत्र पल्टिँदै पल्टिँदैन जिन्दगीको पाना नखाइकन। के गर्नु, मासु किन्नै पर्यो, खानै पर्यो, जिन्दगीको पानाहरूमा नत्र पल्टिँदै पल्टिँदैन जिन्दगीको पाना नखाइकन।
कतिवटा पल्टिसक्यो तेरो जिन्दगीको पाना?
त्यतिकै यो बनेको छ मासु न पल्ट्यो यार, निकै राम्रैसँग पल्टेको छ। हो, 안녕하세요।
안녕. नमस्ते।
नमस्ते साथीहरू। होइन, अब चाहिँ हामीले मासु पनि किनिसकेको छौँ साथीहरू। होइन, अब हामी चाहिँ रुमतिर फर्किँदैछौँ। के गर्नु, आज पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले फुटबल खेल्न पनि सकेनौँ साथीहरू।
म कुन गीत?
माहौल तपाईँलाई देखाउने कोसिस गर्ने थिएँ भनेर बाचा गरेको थिएँ, तर अब त्यस्तै भयो, के गर्नु, मौसमले अति च्यालेन्ज हानेको छ हामीलाई। भ्लग चाहिँ यहीँसम्म नै गरौँ होला साथीहरू।
Thank you for watching साथीहरू। See you on next video.